संविधानमा हिजो शासकीय सुधारमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा हामीले बतायौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञहरूलाई आफ्नो क्याबिनेट बनाउन पाउने भनेर बनायौँ। र हामीले के भन्यौँ भने विधायकहरू, सांसदहरू उनीहरू नीति निर्माता मात्र बन्न सकुन्, उनीहरू काम सांसद। अब संसदमा अहिले म फ्रेङ्कली तपाईँलाई भनिदिन्छु, शेरबहादुर देउवाजी रिसाएको एक मिनटपछि अर्को सेकेन्डमा त सरकार ढल्यो। अस्थिरता, दुई तिहाईको सरकार सबैभन्दा बढी अस्थिर छ। अर्को दलको एउटा दुईटा नेतालाई प्लिज नगरिकन त सम्भवै भएन। मैले कुनै क्रिटिसाइज गर्न यो पोलिटिकल्ली अब यो कस्तो हेडलाइन चाहिन्छ त्यो म त्यसमा जान्दिनँ, तर हो कि होइन भन्नुहोस् त। सरकार दुई तिहाईको छ, यतिखेर जनतामा कन्फिडेन्ट आउनुपर्ने थियो, प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा त्यो आत्मविश्वास, त्यो चार्मिङ, वा दुई तिहाईको सरकार छ, के गर्ने कसो नगर्ने। अब त्यो टी सर्ट लगाएको मान्छे समातेको छ, कराएको मान्छे अब त्यो चलखेल यता उपसभामुखलाई लाउने कि यसलाई तान्ने कि हो भन्ने कि होइन भन्ने कि,